हेलो, गुड मर्निङ एन्ड नमस्कार सबैजनालाई। म आज पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। सबैजनालाई सन्चै छ होला, तपाईँहरूलाई पनि म पनि सन्चै छु अहिलेसम्म चाहिँ। आज पानी आउन आँटेको छ ठुलो। आज बिहानै अँध्यारो भएको छ, पानी आउँछ जस्तो छ, ठुलो पानी आउँछ जस्तो छ। बर्खा भर्खर पो लाग्दैछ यसपालि त ढिलो। पहिले चाहिँ पानी नआएर मान्छेहरूले धान रोप्न पाएनन्, अहिले अब पानी धेरै भएर अब बिस्तारै संसारतिर जाँदैछु। हेर्दै हेर्दै। शीतल यस्तै यत्तिकै मात्र भइरहेको त, शीतल मात्रै भइरहेको त कति राम्रो हुन्थ्यो। अब शीतल फेरि अब पानी आएन भने घाम लागिहाल्छ होइन। अनि अहिले त गाडीहरू कति हिँड्दैछ नि त गाडीहरू। आज कहाँ जाने हो? आउनु। कहाँ रे? कहाँ जाने हो? आउनु। सामान पनि छ? गरौँ छ? हजुर। ल। कहाँनिर छ त्यो पसल तपाईँको? हजुर। हटिया हटिया हिँड्नुहुन्छ है क्या? ए, आइतबार पनि जान्छ, आइतबार पनि जान्छ घुम्न अरे। आज चाहिँ पानी परिरहेछ, रोकिएको छैन पानी। हाम्रो दाइलाई यहाँ जाडो भएर भित्र पसेको पसेको छ, लुकिरहेछ। पानीले भिजेर। काका, बाख्रा कस्तो छ भाउ चाहिँ बाख्राको?
बाख्रा
खसीको त होइन, दसैँ खसीको त अब दसैँ लाग्यो नि त, अब हुनुपर्ने हो नि त। मान्छेहरूले
आलुको दाममा पाउँछ।
आलुको दाममा अरे खसी। अनि घरमा आलु नकिनेर खसी किनेर लगेर काटेर भित्र चाहिँ खानेको तपाईँलाई किनभने आलु किनिरहनु
अहिले
हो नि? भनेपछि सुँगुरकै बरु उयो रहेछ हौ।
धेरै राम्रो छ।
यहाँ हेर्नु खसी। एउटा फोन आयो, मान्छे छन् अरे लिन आउनु न भनेर जाँदैछु अब। लिन जाँदैछु। एउटा फोन आयो, लिन जाँदैछु मान्छे। आज बजारको दिन हो नि त, बजारको दिन हो। आज पानी परेर बजारै थोरै सुनसान छ। बर्खा अस्ति लाग्नुपर्ने, यसपालि त ढिलो पो पानी परेर। ए।
बाटो हो। अहिले उता माथिको पुल भत्केर सबै इलाम जाने, माथि पहाड जाने गाडीहरू यही बाटो कुद्छन्। गुम्लाबारी जाने सबै यही बाटो कुद्छन्। यो अगाडिको चाहिँ फ्याक्ट्री हो, हाम्रो गाउँको फ्याक्ट्री। पहाडबाट गाडी आयो मङ्गलबारे। त्यो अगाडिको हाम्रो अहिले माथि पहाड जाने बाटो यही भएको छ। यहाँनिर चाहिँ अलिकति बाटो खराब छ। यस्तो अप्ठ्यारो बाटो छ अनि अहिले अगाडिबाट अब यहाँनिर चाहिँ अस्ति मलाई सर्पले बाटो छेकेको थियो, कत्रो लामो सर्प रहेछ, बाटो छेकेको थियो। यो बाटो पनि हाम्रो घर पुऱ्याइन्छ पुग्नलाई। आज चाहिँ म यहाँ अहिले झोलुङ्गे पुलबाट झोलुङ्गे पुलमा मान्छे छोडेर अब घरतिर जाँदैछु। अनि घरतिर जाँदैछु। अब घरमा गएर अब चिया चिया खान अनि फेरि एकचोटि बजार जाने हो। आज बजारको दिन हो नि त, आज चाहिँ अलिक हप्तामा एक हप्तामा अलिक धेर चल्ने बेला त्यही हो। आज बाटो खत्तम छ यो झोलुङ्गे पुलतिरको। झोलुङ्गे पुल आउने बाटो यस्तो छ अनि खत्तम छ बाटो चाहिँ। आज शनिबार राम्ररी भ्लग पनि बनाउन पाइनँ मैले। अनि त्यहाँबाट अब शनिबार अलिक धेर मान्छे हुन्छ नि त, अलिक कमाउन भनौँ न हप्तामा अलिक धेरै कमाउने दिन भनेर चिनिन्छ। आज बजारको दिन हो नि त शनिबार। शनिबार छुट्टी पनि हो। अनि अरू सञ्चरेमा बजार लाग्छ। हाम्रो सञ्चरे चाहिँ पुरानो बजार अरे, पहिले हाम्रो बुवाहरूले नुन बोक्नु भएको अरे। सञ्चरेबाट नुन लिएर जानुहुन्थ्यो अरे, बोकेर माथि पहाड नुन किन्न आउनुहुन्थ्यो अरे यो ठाउँमा चाहिँ। दुई दिन पहिलेको मान्छेहरूले दुःख चाहिँ धेरै नै गरेको हो क्या। अब हामीलाई हुर्काउनलाई पनि हाम्रै बाबाहरूले पनि कति धेरै हलो जोत्नु भएको। अनि अब हामीलाई थाहा छ, हामी सानो सानो हुँदा हामी टिफिनमा खाना बोकेर लिएर जान्थ्यौँ पुऱ्याउनलाई, खाना खुवाउनलाई। बाबा हलो जोत्नुहुन्थ्यो क्या, कति धेरै हलो जोत्नुहुन्थ्यो बिचरा। अनि हामीले त, मैले त हलो जोतेको छुइनँ ढाँट हुँदैन, मैले त हलो कहिल्यै जोतेको छुइनँ। मैले हलो समातेको छुइनँ भन्दाखेरि घरमा राखेको ठाउँमा समातेको छु, आफूले समातेर चाहिँ जोतेको छुइनँ मैले चाहिँ कहिले पनि। अनि हाम्रो बाबाहरूले पनि धेरै दुःख गर्नुभएको। हाम्रो बाबाहरूले दुःख गर्दा त त्यति धेरै दुःख थियो भने अझ हाम्रो हजुरबाको पालामा त झन् यहाँ संसरे बजारबाट मैलाम मङ्गलामारेसम्म नुन बोकेर लिएर जानुहुन्थ्यो अरे। यहाँबाट नुन बोकेर बाटोमा बास बस्दै बस्दै नुन बोकेर लिएर जानुहुन्थ्यो अरे हाम्रो बाबा बुवाले, हजुरबुवाले। त्यस्तो दुःख गरेर बिचरा